प्यालेस्टाइनी लडाकु समूह हमासको बन्धकमा रहेकै अवस्थामा मृत्यु भएका विपिन जोशीकी आमा र बहिनी घर पुगेका छन्। विपिनको रिहाईका लागि पहल गरिदिन भन्दै अमेरिका पुगेका उनीहरू घर पुगेका हुन्। हमास समूहबाट बन्धक रहेका बेला विपिन जोशीको मृत्यु भएको सोमबार नै पुष्टि भएको थियो। विपिनको रिहाईका लागि आमा पद्मा र बहिनी पुष्पा इजरायलकै पहलमा अमेरिका पुगेका थिए। उनीहरूले अमेरिकामा संयुक्त राष्ट्रसङ्घका महासचिवदेखि अन्य पदाधिकारीहरूलाई समेत भेटेका थिए। विपिन परिवारमा सोमबार बिहानसम्म विपिन जोशी फर्कने आशा थियो। साँझ शव हस्तान्तरण गरिने समाचार आएपछि त्यो आशा एकाएक शोकमा बदलियो। भीमदत्त नगरपालिका 3 स्थित जोशीको घरमा संन्नाटा छायो। विपिन जीवित फर्किने आशा बोकेको परिवार अब शवको प्रतीक्षामा रहेको छ। शव अस्पतालमा राखेको छ, डिएनए परीक्षण भइसकेको छ, यही जानकारी आएको छ विपिनका दाई किशोर जोशीले भने। यो बीचको समय झनै पीडादायी हुने रहेछ। घर परिवारलाई कसरी सम्हाल्ने, अरूसँग कसरी कुरा गर्ने, विपिनका बुबा महानन्द खबर सुनेदेखि नै बोल्नै सकिरहेका छैनन्, घर बाहिर समेत निस्कन सकेका छैनन्। दाई किशोरका अनुसार विपिनको शवको डिएनए परीक्षण भएर पहिचान भइसकिएको इजरायल सरकारले जनाएको छ। तर वृद्ध हजुरआमालाई विपिनको मृत्युको खबर सुनाएको छैन। त्यही भएर घरमा पुग्नेसँग किशोर गोप्य रूपमै कुरा गरिरहेका छन्। विपिनकै रिहाईको पहल गर्न बहिनी पुष्पा र आमा पद्मा गत असोज 8 गते अमेरिका गएका थिए। विपिनको आमा र बहिनी अमेरिकामा रहेका बेला इजरायल र हमास समूहबीच युद्धविराम भएर बन्दीहरू छाड्ने क्रम सुरु भएको थियो। काकी र बहिनी घर पुगेपछि शव पठाउने प्रक्रिया अगाडि बढ्छ भन्ने खबर छ। विपिनका दाई किशोरले भने शव कहिले आइपुग्छ भन्ने औपचारिक जानकारी आइसकिएको छैन। इजरायलले विपिनका परिवारको डिएनए 2 वर्ष अघि नै सङ्कलन गरिसकेको थियो। विपिनका परिवारका अन्य सदस्यको डिएनए पहिले नै सङ्कलन भइसकेको रहेछ। त्यसैले शव प्राप्त हुनसाथ त्यसको परीक्षण गर्न सजिलो भयो र तत्काल त्यो शव विपिनकै हो भन्ने पुष्टि भयो, स्रोतले भन्यो। त्यो नहुँदो हो त यति छिटै शव विपिनको हो भन्ने पुष्टि हुने थिएन। इजरायलमाथि हमासले 20 असोज 2080 गरेको आक्रमणका क्रममा दक्षिणी क्षेत्रमा पर्ने किबुज क्षेत्रमा विपिन अपहरणमा परेका थिए। विपिन जस्तै लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका अन्य 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। मृत्यु भएका विद्यार्थीका शवहरू यकिन गरेर केही दिनपछि नै इजरायलले सम्बन्धित परिवारलाई हस्तान्तरण गरेको थियो। त्यही बेला शवहरूको पहिचानका लागि सम्बन्धित परिवारका सदस्यहरूको डिएनए नमुना लिइएको थियो। विपिनको पनि त्यो बेला मृत्यु उनीहरूको सूचीमा थिएनन्, स्रोतले भन्यो। तैपनि उनका परिवारका सदस्यहरूको समेत डिएनए नमुना लिएर इजरायली पठाएको थियो, जुन नमुना शव प्राप्त हुने बित्तिकै त्यो शव विपिनकै हो होइन भन्न परीक्षणका लागि उपयोगी बन्यो। जहाँसम्म विपिनको मृत्यु कसरी भयो भन्ने छ, यस अर्थमा उनलाई बन्धक बनाएको हमासले केही उल्लेख गरेको छैन। बन्धक छुटाउने क्रममा हमास विरुद्ध गाजामा आक्रमण सुरु गरेको इजरायली डिफेन्स फोर्स IDF अर्थात् इजरायली सेनाले मंगलबार सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत गरेको दावी अनुसार किबुज अलोमेम स्थित सेल्टरबाट अपहरित विपिनको हत्या युद्धको पहिलो महिना अर्थात् 2025 को अक्टोबर नोभेम्बर अर्थात् 2080 असोज कार्तिक भित्रै भएको थियो। मृत्युबारे अन्तिम जानकारी भने नेसनल सेन्टर अफ फोरेन्सिक मेडिसिनको परीक्षणबाट हुने आइडिएफले उल्लेख गरेको छ। इजरायली परराष्ट्र मन्त्रालयले उल्लेख गरे अनुसार विपिनको मृत्युबारे जानकारी दिन मंगलबार असोज 28 गते परराष्ट्र सचिव अमृत बहादुर राईलाई फोन गरिएको थियो। त्यसक्रममा इजरायली परराष्ट्र मन्त्रालयका डाइरेक्टर जनरल एदेन बार्थालले बन्दी अवस्थामै विपिनको क्रूरतापूर्वक हत्या भएको उल्लेख गर्दै इजरायली जनताको तर्फबाट समवेदना प्रकट गरेका थिए। इजरायली सेना र परराष्ट्र मन्त्रालयले विपिनको हत्या हमासद्वारा बन्दी अवस्थामा भएको भनी गरेको दावीप्रति नेपालले भने कुनै प्रतिक्रिया जनाएको छैन। तर विपिनको मृत्युको कारण र परिस्थितिको खोजीको आवश्यकताको महसुस भने नेपालले भएको देखिन्छ। इजरायली परराष्ट्र मन्त्रालयका डाइरेक्टर जनरल इदेन बार्ताल र परराष्ट्र सचिव राईको फोन वार्ताबारे जानकारी दिन परराष्ट्र मन्त्रालयले मंगलबार असोज 28 गते साँझ जारी गरेको विज्ञप्तिमा यो कुराको छनक पाइन्छ। विज्ञप्तिमा भनिएको छ, शव नेपाल ल्याइसके पश्चात पनि विपिन जोशीको मृत्युको वास्तविक कारण र परिस्थितिका सम्बन्धमा सम्बन्धित सरकार र सरकारवालाहरूसँगको सहयोग र समन्वयमा सत्य तथ्य पत्ता लगाई न्याय दिलाउन र निजको परिवारले पाउने सामाजिक सुरक्षा, क्षतिपूर्ति, बीमा सुविधा आदिको लागि उचित पहल जारी रहने बेहोरा उल्लेख छ। विपिनको हत्या 2 वर्ष अघि बन्धक अवस्थामा भएको थियो भन्ने इजरायली दाबीबारे हमासले भने कुनै प्रतिक्रिया जनाएको छैन। खासमा विपिनबारे हमासले कहिले आधिकारिक धारणा दिएन। विपिनबारे उसले जानकारी दिएको पहिलो र अन्तिम जानकारी भनेकै 4 असोज 2082 हो।
त्यस दिन हमासको सशस्त्र शाखा कास्मिम ब्रिगेड्सले आफ्नो कब्जामा रहेका 48 बन्धकहरूको तस्बिर सहितको फेयरवेल अर्थात् विदाई पोस्टर सार्वजनिक गरेको थियो। यसबारेको समाचार कतारको प्रसिद्ध टेलिभिजन अल जजिराको अनलाइन संस्करणमा समेत प्रकाशित भयो। विपिन पोस्टरको 38औं नम्बरमा थिए। गाजाको केन्द्रको रूपमा रहेको गाजा सिटीमा इजरायलले हवाई र स्थल आक्रमण गर्ने भएपछि त्यहाँ राखिएका बन्धकहरूको जीवन खतरामा परेको भन्दै हमासले विपिन जोशीसहित 48 जना जीवित र मृत्यु भइसकेका बन्धकहरूको विदाई पोस्टर जारी गरेको थियो। त्यसैले विपिनको मृत्यु गाजामाथि इजरायली आक्रमणको क्रममा भयो वा हमासले नै गर्यो भन्ने कुरा अहिलेसम्म पुष्टि हुन सकिएको छैन। तसर्थ पनि युद्धको अवस्थामा विरोधी पक्षले एकअर्का विरुद्ध नकारात्मक सूचना प्रवाह गर्ने गर्दछन्। 2 वर्ष अघि अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायमा अध्ययनरत विद्यार्थी विपिन जोशी इजरायल पुगेका थिए। विद्यार्थीहरू इजरायल पुगेको एक महिना नपुग्दै हमासको आक्रमणमा परेका थिए। हमासको आक्रमणमा परेर 10 जना विद्यार्थीको मृत्यु भएको थियो भने विपिन अपहरणमा परेका थिए। हमासको अपहरणमा परेको 2 वर्षपछि विपिनको मृत्यु भएको खबर आएको हो। हमासले विपिनको शव इजरायललाई हस्तान्तरण गरेर डिएनए परीक्षण समेत पुष्टि भइसकेको छ। आमा पद्मा र बहिनी पुष्पा अमेरिका जान अघि इजरायल पनि गएका थिए। उनीहरू श्रावण अन्तिम साता इजरायल पुगेर विपिनको रिहाईका लागि आयोजना गरेको र्यालीमा समेत सहभागी भएका थिए। इजरायलमा पनि उनीहरूले राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई भेटेका थिए। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।